अब हामीहरू तेस्रो चरणमा छौँ। यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो विश्व शान्ति। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। सधैँ जस्तै वेदाद्री महर्षिका विचारहरू आज मे 23 को दिनमा पनि लिएर आएका छौँ। आजको विषयको शीर्षक छ वर्ल्ड पिस, विश्व शान्ति। यो अहिलेको समयमा यसको सान्दर्भिकता त झनै बढी छ जस्तो लाग्छ। जस्तो किसिमको विश्वको भूराजनीतिक अवस्था, द्वन्द्वको अवस्था सबै हेर्दाखेरि यो विषय सधैँ महत्त्वपूर्ण, तर अहिले अझै महत्त्वपूर्ण भएर आएको छ। द्वन्द्व हुने बेलामा, युद्धको बेलामा हामी सतही किसिमले सोच्न पुग्दछौँ धेरै पटक, किनभने आइसक्यो, अब जीवनमै समस्या छ, अब बाँच्नलाई नै अप्ठ्यारो छ, अथवा भनौँ बच्ने उपाय खोज्नु पर्यो सुरक्षाका। तर त्यसैमा अल्झिराख्यौँ भने हामी सधैँ यो एड्रिनलिन मोड भनेर भन्छौँ हामी, जुन एड्रिनलिन रस भने जहिले पनि कि भाग्ने, कि अरूलाई भगाउने, कि आक्रमण गर्ने, कि सुरक्षा खोज्दै दौडिने, कि आफ्नो भोकलाई कसरी मेटाउने अथवा आदि इत्यादि, आफ्नो सुरक्षा र आक्रमण, त्यसको प्रतिकार, त्यतिमै बसिरहन्छौँ हामी। त्योभन्दा बढी त हामीले केही सोच्नै पाउँदैनौँ। र जो गूढ रूपमा यो चिजलाई बुझेका छन्, सायद उनीहरू आफू सुरक्षित भएपछि अरूलाई यसै चिजमा अल्मल्याइराखौँ पो सोचिराखेका छन् कि त्यस्तो पो भान हुन्छ। जसले बुझेर त्यसलाई एक्सप्लोइट गर्ने भन्छौँ, त्यसको सोच त्यो सत्यलाई लिएर अरूको सत्य बुझिसकेपछि नबुझेका मान्छेहरूलाई शोषण गर्ने तरिका, युद्धमा होमिदिने। त्यसपछि त उसले कहिले सधैँको लागि उसको त्यो ज्ञानको बाटो यो किन भइरहेको छ भने खोज्नको लागि शान्तिमा रहनै नपाउने गरी उसलाई यो बाटोमा धकेलिदिने, त्यस्तो पो हो कि जस्तो पनि शङ्का लाग्दछ। त आज स्वामीजीले यहाँ विश्व शान्ति भन्ने विषयमा विश्व शान्ति पाउनको लागि अथवा त्यो स्थितिमा पुग्नको लागि के गर्नु पर्दछ भनेर भन्ने क्रममा के के गर्नु हुँदैन भन्नेमा बढी जोड दिनुभएको छ। बुँदागत रूपमा हामी कहाँ कहाँ समस्यामा छौँ, के नभएको कारणले विश्व शान्ति सम्भव नभएको। न सुन्दा त बडा सजिलो छ, एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ, सद्भावमा बस्नुपर्छ, काम गर्नु, आफ्नो आफ्नो काम गरौँ, खाउँ, अर्कोलाई मद्दत गरौँ, शान्ति नै शान्ति भयो त। भइ किन राखेको छैन? समाजको स्तरमा पुग्दा, देश र विश्वको स्तरमा पुग्दाखेरि यो कहाँ बिग्रिराखेको छ, के भइराखेको छ, त्यतातिर हामीलाई बुँदागत रूपमा केही चिजहरू उहाँले पस्किनु भएको छ, महत्त्वपूर्ण छन्। हेर्दा सरसर्ती सबै मलाई थाहा, पहिल्यैदेखि थाहा छ, के चाहिँ नयाँ भएर भन्ने छ। तर त्यही जानकारी र त्यसलाई आत्मसात गरेर त्यसलाई ज्ञान बनाउनुमा धेरै फरक छ। हामी जानकारीलाई नै ज्ञान प्राप्त गर्नु भन्ठान्छौँ। ज्ञान प्राप्त गर्नु भनेको आफूले त्यो जानकारी लिइसकेपछि अभ्यासमा ल्याएर आफूले पनि त्यसलाई अङ्गीकार गरेर प्रदर्शित गर्न सक्नु अनि त्यसै अनुसार बाँच्न सक्नुलाई भनिन्छ। अब उहाँले यहाँ लेख्नु भएको छ कि यो अशान्तिको कारण चाहिँ के हो, असौहार्द्रताको कारण के हो, असामञ्जस्यताको कारण के हो, त्यसलाई हटायौँ भने त हामी शान्तिमा पुगिहाल्छौँ। जसरी शान्ति भनेको के हो भने मनको शान्ति। सबै अशान्ति गर्ने चिन्ता सिन्ता सब फ्याँकिदियौँ भने बच्यो के? त्यही हो शान्ति। आनन्द के हो भने पहिला दिमागमा के छ, अहिले के भरिएको छ भन्दा दुःखै दुःख भरियो, दुःखलाई हटाउँ, जे बाँकी रहन्छ त्यो आनन्द हो। अस्ति हामीले कुरा गऱ्यौँ। त आज त्यसै गरी स्वामीजी भन्नुहुन्छ शान्ति चाहिएको छ, अगाडि के छ? अशान्ति छ। त्यही भएर अगाडिमा जे छ त्यसलाई बुझेर त्यसलाई नहटाएसम्म, नमिल्काएसम्म खराब चिजहरूलाई त्यो बचेको चिज के रहेछ त्यहाँ, सङ्लो चिज जसलाई हामीले फोहोर पारिराखेका थियौँ, खराब गरिराखेका थियौँ, त्यो हामीले थाहा पाउँदै पाउँदैनौँ। त्यही भएर स्वामीजी प्रश्नको रूपमा यहाँ सुरु गर्दै हुनुहुन्छ, के विश्वका मानिसहरूले अथवा सामान्यतया बोल्दा विश्वले दिगो शान्ति प्राप्त गर्न सक्दछ जबसम्म यस्ता यस्ता असामञ्जस्यका कुराहरू घटित भइरहेका छन्, जबसम्म यस्ता चिजहरू छन् तबसम्म के विश्व शान्ति हुन सक्छ भनेर प्रश्नको रूपमा भन्नुहुन्छ। बडा दिक्क लागेर प्रश्न गर्नु, जति भन्दा पनि कोही सुन्दैन, जहिले पनि युद्धैमा चलिरहेको छ। स्वामीजीको जन्म 1911मा भयो, 1914बाट 18 पहिलो विश्वयुद्ध। त्यसपछि उहाँकै जीवन अलि युथ यङ हुँदा जति बेला व्यवसायमा लागेर प्रगतिको बाटोमा एउटा हिँडिराखेको व्यक्ति हुनुहुन्थ्यो, त्यति बेला फेरि दोस्रो विश्वयुद्ध। त्यसपछि केही संसार अलिकति ठिकठाक होला भनेको फेरि अलि अघोषित रूपमा युद्ध, जसलाई शीत युद्ध भनिन्छ, अघोषित युद्ध। त्यसपछि 85-90तिर आउँदाखेरि यो यही शीत युद्धको पराकाष्ठमा देशहरू टुक्रिने, जोडिने, अनि फेरि हामीले देखिरहेका छौँ इराक युद्ध, इरान इजरायल युद्ध, अरब इजरायल युद्ध, फलाना यो भइरहेको छ, अहिलेसम्म भइरहेको छ। र अहिले हामी युद्धकै क्रममा पनि छौँ विश्वको हिसाबले, र प्रत्यक्ष प्रभावित पनि छौँ, प्रत्यक्ष रूपमा प्रभावित भइरहेका छौँ। त कति बेलासम्म यो रहला? यो त्यति बेलासम्म हामी कहिले प्राप्त गर्न सकौँला र शान्ति, जबसम्म पोलिटिकल डिफरेन्स, यो राजनैतिक दूरी अथवा मतभिन्नता देशहरूको बिचमा रहन्छ। राजनैतिक मतभिन्नता भनेको के हो भने, राजनीति भनेको यो शब्दमा एकदम प्योरेस्ट सेन्समा बोलिएको छ। राजनीति भनेको देश चलाउने नीति, त्यसलाई समयक्रम बढ्दै जाँदा मेरो देश मात्रै चलाउने नीति, मेरो पार्टी मात्रै चलाउने नीति भनेपछि अर्कोसँग केही फरक त बन्नु पर्यो, केही चिजमा आक्रामक देखिनु पर्यो, त्यसलाई बेच्नु पर्यो। कसैले मेरो कुन चाहिँ चिज राम्रो लाग्छ, कसैले राष्ट्रवादी बनेर गर्छन्, कसैले उही समाजवादी, कसैले साम्यवादी, कसैले खै अरू के के वादी जम्मै छन्, धेरै थरी छन्। एक एकजनाले नयाँ धार समाउँदै विश्व यस्तो हुनुपर्छ अथवा मेरो समाज यस्तो हुनुपर्छ भनेर राख्दै जाँदा देश देश जुन सीमाले छुट्याएका छन् यिनीहरूको बीचमा समझदारी नै हुन नसक्ने गरी राजनैतिक दर्शनको भिन्नता आयो अथवा मतभिन्नता आयो। भनेपछि मेरो जहिले पनि त्यसमा के हो, मैले अङ्गीकार गरेको, मेरो समाजले लिएको, मेरो जहिले पनि राम्रो, अर्कोको नराम्रो। भनेपछि हामी कुनै चिज मेरो वस्तु विशेष जे मैले सम्पत्ति, धन सम्पत्ति मात्रै होइन, विचारमा पनि मान्छेको अहङ्कार यसरी आसक्तिपूर्ण रूपले प्रस्तुत गर्दछ विचारलाई पनि, कि यो विचार मैले राखेको विचार हो, अब मैले जित्नुपर्छ यसमा, यसैलाई प्रमाणित गराउनु पर्दछ र यसलाई नमान्ने सबै मेरा दुश्मन। त्यति गरिसकेपछि यसमा अझै आजको समयमा अर्थ राजनीति, राजनीति कति सुन्दर शब्द छ, नीति। अब यहाँ अर्थ राजनीति, भू राजनीति, धेरै किसिमको राजनीति भनेको जहाँ पनि गएर उन्नति भनेको खालि भौतिक उन्नतिलाई जब मान्न थालियो तब अर्थको, पैसाको महत्त्व बढेर गयो। त्यही भएर यहाँ राजनैतिक भिन्नता भन्नाले धेरैजसो चिज आर्थिक चिजले चलायमान गरेको हुँदा जहाँ जुन फरकपनाले मेरो आर्थिक उन्नति हुन दिइराखेको छैन तिनीहरू सबै मेरा दुश्मन भन्ने अर्थ लाग्छ। त्यही भएर आफ्नो नामको लागि जेसुकै वाद, जेसुकै खालको आफ्नो भाष्य बनाए पनि, मेरो देश यस्तो खालको देश हो भने पनि मूलतः राजनीतिलाई चलाउने जुन घटक छ आफ्नो त्यो परिवेश, जस्तो कि हामी भूपरिवेष्टित भन्छौँ, जस्तो कि कुनै समुद्रले छोएको भन्छौँ, जस्तो कि कुनै खनिजले सम्पन्न भन्छौँ, जस्तो कि अरू कुनै कारणले गर्दा व्यावसायिक हिसाबले गर्छौँ, यो सबैको कारणले बनेको अहिले अङ्गीकार गरेको तात्कालिक जुन राजनैतिक अवधारणा छ, नीति छ, त्यो राजनैतिक भिन्नताले गर्दाखेरि हामी शान्त हुन सकिरहेका छैनौँ, अर्थात् सधैँ द्वन्द्वमा बाँचिरहेका छौँ अर्को विचारधारा बोकेका मानिसहरूप्रति। त विचारधारामा सामञ्जस्यता नै राख्न नसक्ने खालको कस्तो विचारधारा बनाएको त? एउटा यस्तो खालको हुनु पर्यो राजनीति अथवा राजनैतिक अवधारणा कि अर्को व्यक्तिले जे आफ्नो लागि सोचेको छ, अर्को समाजले सोचेको छ, त्यो उसले आफ्नो लागि राम्रोसँग सोचेको होला, मैले त्यसमा किन दखल दिनु, कसरी समन्वय गर्न सकिन्छ भनेर हिँडेको अनि दिगो शान्ति हुन सक्दछ। उसले आफ्नो भन्छ मौलिक भन्छन् नि, जसरी हामी भन्दाखेरि नेपालले आफ्नो मौलिक किसिमको चाहिँ नि व्यवस्था गर्नुपर्दछ, मौलिक ढाँचा प्रस्तुत गर्नुपर्दछ, अङ्गीकार गर्नुपर्छ विकासको लागि। त्यो मौलिकतालाई सम्मान नगरुन्जेलसम्म, त्यसलाई सम्मान नगरुन्जेलसम्म अरूले यो द्वन्द्व सकिँदैन। किनभने हरेक मौलिकता भन्ने बित्तिकै हरेक क्षेत्र विशेषको एउटा आफ्नो इतिहास छ। हामी अहिले बसेर हामी सबैसँग प्रविधि छ, त्यही पनि हामी फरक छौँ। हामी सबैसँग शिक्षाको पहुँच छ, त्यही पनि हामी फरक छौँ। हामीसँग धेरै चिज समान गरिदियो, लुगा फाटो खानेकुरादेखि सबै गरिदियौँ भने पनि हामी भिन्न रहन्छौँ, सोच्ने तरिका, गर्ने तरिका, आफूलाई मनपर्ने तरिका। किन? हामीसँग इतिहास छ, हामीसँग जसलाई हामी सञ्चित कर्म भनेर भन्छौँ अध्यात्मको भाषामा, त्यो सञ्चित भनेको परापूर्व कालदेखि मेरा पिता पुर्खाहरूले जस्तो किसिमको चिजहरू गर्दै आए, जस्तो संस्कारमा हुर्किए, जे मलाई सिकाए, जहाँ अथवा मलाई प्रत्यक्ष नसिकाए पनि म भित्र गढेर बसेको छ जुन, त्यसको कारणले मेरो मौलिकता छ भनेपछि अर्कोको पनि मौलिकता छ। त्यो अर्कोप्रतिको सद्भाव हुन गर्न सक्ने गरी अर्कोसँग सामञ्जस्यमा बाँच्न सक्ने किसिमको र आफ्नो पनि विकास, आफ्नो पनि उन्नति गर्न सक्ने किसिमको राजनैतिक मान्यता हुनुपर्दछ। तर जबसम्म यो विरोधाभासले अरूलाई ठाउँ नै दिँदैन, त्यो जुन अर्को व्यक्तिलाई ठाउँ नै नदिने गरी राजनैतिक धारणा ठुलो मान्न थालिन्छ, तबसम्म शान्ति, दिगो शान्ति हुन सक्दैन। दोस्रो, मानिसहरू के भन्दछन्? मानिसहरू के भन्दछन् भने अब अहिले खनिजमा यत्रो चिज भइरहेको छ, पेट्रोलियम पेट्रोलियम पेट्रोलियम। एउटाले यो त मेरै हो भन्दछ, अरू कसैलाई बाँड्दिनँ, बाँड्ने हो भनेदेखि यति तिर्नु पर्यो, पैसा तिर्नु पर्यो, त्यो पनि ठिकै छ। एउटा ठाउँमा हरेक क्षेत्र बिचमा कहीँ पानी छैन पिउनलाई, कहीँ पेट्रोल छैन दैनिक दिनानुदिन चलाउनलाई, भनेपछि त्यसको समन्वयको लागि एउटा आदान प्रदानको एउटा सम्भावना हुन्छ। त्यो हिसाबमा सही किसिमले, उचित किसिमले त्यसलाई बाँडीचुँडी लिनको लागि सहज व्यवस्था, आर्थिक व्यवस्था हुनुपर्दछ। तर म दिँदै दिन्न अथवा मेरो हो म बचाएर राख्दछु, पहिला अरू सबैको सिद्ध्याउँछु, बचेपछि त मै ठुलो भइहालेँ, अनि सबै मसँग माग्न थाल्छ। यस्तो विचार गऱ्यौँ भने फेरि द्वन्द्व रहिरहन्छ। मेरो किन, मेरो चाहिँ सबैले खोज्ने, आफ्नो चाहिँ नबाँड्ने, यहाँबाट कुरा सुरु हुन्छ। अनि त्यसपछि ठुला ठुला युद्धहरू हुँदछन्।
जति खनिजहरू छन्, अहिले देखिएको पेट्रोलियमको छ अथवा जमिन, पहिला त खाद्यको कुरा हुन्थ्यो, यो ठाउँमा धेरै ठुलो खेतीयोग्य जमिन छ, यहाँ आक्रमण यो भयो भने हाम्रो पुरै देशलाई खाना पुर्याउन सकिन्छ। यो ठाउँमा धेरै सम्पत्ति जोडेर राखेका छन्, हामीसँग सेना छ, यहाँ जाउँ, आक्रमण गरौँ, लुटौँ, अनि यो सबै सम्पत्ति हाम्रो हुँदछ। त किन सुरु भयो? पहिला एउटा जोसँग छ उसले सेयर गर्न मानेन, सिकाउन मानेन, यो कसरी म तिमीहरू पनि समृद्ध हुन सक्छौ भनेर सिकाउन मानेन। अर्को व्यक्ति आफूभन्दा जति बेला तगडा हुन्छ उसले फेरि आक्रमण गर्दछ। त्यो भएर आफूले आफूसँग भएको चिज आफैसँग मात्रै रहोस्, म बाँड्न चाहन्न, अथवा अवधारणाको रूपमा पनि म सबैभन्दा शक्तिशाली राष्ट्र हुँ, अर्को कुनै व्यक्ति, अर्को कुनै देश मसँग टक्करमा आउने सम्भावना हुनै हुँदैन। अनि वैचारिक रूपमा, शक्ति सञ्चयको रूपमा अर्को व्यक्तिलाई पुरै निषेध गर्ने भनेर जब सोचिन्छ, त्यो पनि प्रोपर्टी जस्तै हो, त्यो पनि त्यस्तै खालको प्रोपर्टी हो। त्यसले पनि द्वन्द्व निम्त्याउँछ, त्यसले युद्धहरू गराउँछ, गराइराखेको छ। केही मानिसहरू त्यसले कुनै बेला जस्तो आजभोलि कुरा हुन्छ देशको, हाम्रै देशको, कता युरेनियम, कता के के खनिजहरू भेटाइयो, अब झन् टाउकोमा हात लाउनु पर्ने छ, अब कसले दुःख दिन आउने हो? खनिज हुनु त राम्रै भयो, हामीलाई फाइदा हुन्थ्यो होला भनेको, अब त हामी त निरीह छौँ अरू किसिमले, भनेपछि अर्को कसको दबाबलाई झेल्नु पर्ने हो, हामीलाई त्यो दुःख छ। भनेपछि शान्ति त खलबलियो त, बरु पहिल्यै ठिक थियो, केही नहुँदाखेरि मागि नै रहेको थियौँ, सबैले मद्दत पनि गरेको थियो, तर योसँग त केही चिज छ भनेपछि अब धेरै किसिमको दबाबहरू आउने सम्भावना भयो। अघि भनियो हामीले प्राकृतिक रूपमा प्राप्त चिजहरूलाई आफ्नो भन्ठान्ने, जबकि त्यो पृथ्वीको, पृथ्वी त साझा हो, तर किनभने हामीले लाइन कोरेका छौँ, त्यो लाइनको यता पर्यो भने यसको, यता पर्यो भने उसको, अनि सधैँ सिमानामा झगडा परिरहन्छ। अर्को भनेको मैले उत्पादन गरेको, मैले बनाएको, मैले बल्ल बल्ल यत्रो दिन मेहनतले गरेको, यो त मेरै हुनुपर्दछ अथवा मेरै दर सन्तान दर सन्तानको हुनुपर्दछ। यसले समाजमा र विश्वमा देश देशको बिचमा पनि अशान्ति ल्याउँदछ। भने जस्तो जसले पनि अहिले हामीले पुरानो इतिहास हेऱ्यौँ भने कारहरू बने अथवा सुरुमा अझै स्टिम इन्जिन बन्यो, फलानु बन्यो, यो बन्यो, कसैले त्यो भन्छौँ नि यहाँ प्याटेन्ट गराउने, प्याटेन्ट गराउने भने त्यो भनेको के हो? यो त म कसैलाई सेयर गर्दिनँ, किनभने पहिला मैले यसको फाइदा उठाइसक्नु पर्दछ। त केही हदमा, केही एउटा सीमासम्म त्यो ठिक होला, तर यो कसैले थाहा पाउनु हुँदैन भन्ने बित्तिकै द्वन्द्व सुरु हुँदछ। अनि चोरेर त्यो चिज सिक्न सकिन्छ। अहिले जसरी हामी भन्छौँ टेक्नोलोजीको चोरी, एउटा अगाडि पुग्यो अनि अर्को व्यक्तिले भन्छ यो कसरी अगाडि पुग्यो, अब यसले मलाई कुनै पनि बेला दुःख दिन सक्छ। भनेपछि या त मैले पनि त्यसै किसिमको मैले तुरुन्तै बनाउनु पर्यो, नभए उसलाई बनाउन दिन भएन, उसको चोर्नु पर्यो, उसलाई सिद्ध्याउनु पर्यो, त फेरि आफ्नो समस्या। भनेपछि यो ठुलो रूपमा मेरो चिज मेरै मात्रै हो, म कसैलाई बाँड्दिनँ भनेर भन्ने बित्तिकै यही अहङ्कारले गर्दाखेरि द्वन्द्व निम्तिन्छ। अब अर्को चिज छ, यो धेरैजना यो समाजवादी चिन्तन भएका, समाजको चिन्तन जुन यो प्योरेस्ट सेन्समा समाजवादी भनेको फेरि राजनैतिक धाराको रूपमा एकदम विशेष खालको विशिष्ट अर्थ लाग्न सक्छ त्यसको, तर जसले पनि समाजको बारेमा सोच्दछन् उनीहरूले के भन्दछन् धेरैजनाले भने यो वृद्ध र बालकहरू पुरै समाजको दायित्व हुन्, किनभने समाजलाई अगाडि बढाउनको लागि मेहनत गर्ने वर्ग त त्यो मेहनत गरिराखेकै हुन्छ, पछि उसले ध्यानै दिन पाउँदैन बालक र वृद्धलाई। भनेपछि समाजले ओभरअल जसले जति बेला भ्याउँदछ सक्दछ उचित किसिमले, भनौँ एकदमै गरिब ठाउँमा एक किसिमको होला फेसिलिटी, अलि समृद्धमा अलि अर्कै किसिमको होला, तर त्यो देश अथवा समाजकै हुनुपर्दछ पुरा पुरा दायित्व, न कि व्यक्तिको। यहाँ फरक के हो? जस्तो हाम्रो सोसाइटी छ, हाम्रो समाज छ, अहिलेसम्म पनि त्यही परिवारको मात्रै छ, अर्को त्यो साइडको अर्कोलाई त्यो केही मतलब छैन। त्यो घरमा जेसुकै होस्, मद्दत गर्नु पनि आउँछन् आउँदैनन्, त्यो उसको स्वविवेकको कुरा हो, सामान्यतया आउँदैन। हामीले त्यही चिज अहिले नै हामीले हेऱ्यौँ भने विश्वको अर्को कुनामा अति समृद्ध विकसित भनेका स्क्यान्डिनेभियन कन्ट्रीमा छ, त्यहाँ ठ्याक्कै यति विकसित भइसक्यो र त्यो जुन परिश्रम गर्ने व्यक्तिको आम्दानीबाट यसरी राज्य कोषले बाँडफाँड गरेको छ त्यो सम्पत्तिलाई कि ऊ पछि वृद्ध हुँदाखेरि उसको लागि देशले नै सबै चिज बिहोर्छ, उसलाई कसै अर्कोले दायित्व भनेर घर परिवारको व्यक्तिले मान्नै पर्दैन। र बालकहरूको हकमा पनि त्यही छ, उसलाई भनौँ स्कुल एजुकेसन फ्री, हामी कति भन्दछौँ, health free, school education free फलानु, त्यो फ्री भनेको देशले यसरी दायित्व लिएको छ त्यसको कि एउटा स्तरीय गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्यको के प्रत्याभूति दिएको छ, देशले दिएको छ। परिवारले सक्छ सक्दैन, कसैले सक्छ कसैले सक्दैन, तर देशले अवश्य दिँदछ। त्यो देश भनेको यहाँ स्वामीजीले भन्नुभएको थियो, यो समाजको दायित्व केहीले आजको समयमा पनि केही देश यस्ता छन् जसले यो निर्वाह गरिराखेका छन्। बडा सुन्दर छ त्यहाँको जुन सामाजिक परिवेश, र केही कुरूप छन् भने एउटाले अर्कोलाई लात हानेर आफू बाँच्ने किसिमको वातावरण छ। आफ्नै केटाकेटी आफ्नै बुवा आमाप्रतिको दायित्व पुरा गर्न नसकिराखेको अथवा गर्दिन भन्ने किसिमको पनि हामीले देख्नु परेको छ हाम्रो समाजमा। तर जबसम्म त्यो रहन्छ, समाजले जबसम्म दायित्व लिँदैन तब त्यो ठाउँमा बढी द्वन्द्व रहन्छ। र हामी त्यही हेरौँ, त्यही स्क्यान्डिनेभियन कन्ट्रीको उदाहरण लिउँ, त्यहाँ द्वन्द्व कम छ, त्यहाँ एक आपसमा यो घर झगडाहरू कम छ, अथवा घर झगडा त नभनौँ, समाजमा द्वेष जुन हुन्छ नि हाम्रो जस्तो द्वेष फैलिने, घरिघरि आन्दोलन हुने यस्ता चिज सामान्य चिजमा त्यस्तो छैन। द्वन्द्व लडाइँमा जानलाई उनीहरू आफै उत्साहित छैनन्, अरूले थोपर्यो भने पनि टाढा रहन चाहन्छन् अथवा त्यसको एउटा उचित सुरक्षाको उनीहरूले उपाय खोजेका छन्। तर हामी जस्तो देशमा सधैँ 5-5 वर्षमा हामी क्रान्ति भनेर क्रान्ति नै गर्छौँ, 10-15 वर्ष 10-15 वर्षमा मान्छेहरू मरिराखेकै छन्, एकले अर्कोसँग झगडा गरि नै राखेको छ, एउटा अर्कोभन्दा माथि चढ्ने कोसिस गरिराखेको जस्तो, तर त्यो बेलामा अर्कोलाई दबाइराखेको, अर्कोको खुट्टा तानिराखेको देखिराखेको हुन्छ। अनि यसले कालान्तरमा ठुलो ठुलो द्वन्द्व सिर्जना गर्छ। कसरी भन्दा अहिले जातीय रूपमा बाँडिनुपर्छ भनेर आउने कुराहरू अथवा क्षेत्रीय रूपमा बाँडिएर हाम्रो हाम्रो हक खोइ, हाम्रो अधिकार खोइ, हामी बाँडिँदा बाँडिँदा हामी मेरो परिवारको खोइ भन्ने बेलामा आउने बेला हुन्छ, त्यो पनि देशसँगै बाँड्ने द्वन्द्वै द्वन्द्व। त्यही भएर यो किन भयो भन्दा समाजले सबैलाई एक नासले हेरिदिएन अथवा हरेकको जुन केटाकेटी र वृद्धहरूलाई हेरिदिएन भने बाँकी पनि मैले यत्रो भार बोक्नुपर्ने अर्कोले बोक्नु नपर्ने, त्यसरी द्वन्द्व सुरु हुँदछ र अशान्ति फैलिन्छ। अब जो अघि परिश्रमी ग्रुप भन्यो, बालक र वृद्धलाई समाजले हेर्नुपर्दछ, दायित्व हो। अनि त्यो परिश्रम गर्ने जुन उमेरमा छन्, जो सक्छन्, सक्षम छन् त्यो शारीरिक र मानसिक रूपमा, उसले आफ्नो सक्षमता अनुसारको आर्थिक रूपमा सम्पन्न हुने अथवा एकदम आफूले आफूलाई अरू कसैले मद्दत गरिदिनु नपर्ने किसिमले आफूले सबल भएर बाँच्न सक्ने खालको उसले रोजगारी पाउनु पर्यो। पाएन भने के हुन्छ? त्यही व्यक्ति हो सबै जोसँग सबैभन्दा बढी ऊर्जा छ, उसैले हो सुरु गर्ने द्वन्द्व र युद्ध। त्यही त्यही ग्रुप हो, त्यही त्यही युवा शक्ति हो जसले चाहिँ सधैँ क्रान्तिहरू र युद्धहरू गर्दछ। यदि त्यो पाइएन भने अर्को कहाँ गएर आक्रमण गरेर भए पनि ल्याउनुपर्छ भन्दछ। त्यही हो अति बिच के हो भनेदेखि राष्ट्रवादी उ गरेर हाम्रो अझै फैलाउनु पर्यो, उतातिर त अलि सम्पन्नता छ, त्यसलाई पनि आफ्नैमा पार्न पायो भने त यो त हाम्रै हुन्छ। त यो साना साना चिजदेखि ठुला ठुला द्वन्द्वसम्म गराउने के हो भने यदि यो युवा वर्ग आन्दोलित भए भने, र त्यो किन हुँदछ? किनभने उसको शारीरिक र मानसिक क्षमता अनुसारको काम उसले पाएको छैन। काम पाएको छैन भने यस्तो काम जसलाई उसले ओहो मेरो प्रगति भइराखेको छ भन्ने ठानोस्, त्यस्तो काम। त्यो भनेको समय सापेक्ष हुन्छ, परिवेश सापेक्ष हुन्छ, त्यो प्रविधि सापेक्ष हुन्छ। हामी सबै संसारभरि भएको सम्पूर्ण विकासहरू एकदम आफ्नै आँखाले देखिराखेका छौँ, आफूसँग केही पनि छैन। त भित्रभित्र त्यो रोष आक्रोश जुन छ त्यो छ। र हामी आफ्नो जुन सरकार छ त्योसँग त्यस्तै चिजको अपेक्षा हामीले पनि पाऊँ। किनभने त अहिले त मिडियाको जमाना छ, हात हातमा देख्न सकिन्छ को कहाँ पुगिसक्यो, कुन ठाउँ कुन देश। उस्तै उस्तै थियौँ हामी। जहिले पनि उदाहरण दिँदा दक्षिण कोरिया र हामी कति वर्ष पहिला हामी पो अगाडि थियौँ भनिन्छ। अब त्यो हामी अहिले दक्षिण कोरियामा काम गर्न जानुपर्ने, ज्यानको बाजी थापेर भने जस्तो स्थिति छ। त यो किन भयो भने समय सापेक्ष हामीले सही निर्णय अथवा सही व्यवस्था गर्न सकेनौँ। त्यो राजनैतिक, आर्थिक, अरू सबै किसिमको व्यवस्था हामीले गर्न सकेनौँ। अथवा हामी व्यक्ति व्यक्ति नै हामी यति अल्छी भयौँ, हामीलाई सजिलो चाहिन्छ, त्यो पनि हुन्छ। त्यो भनेको संस्कार हो, त्यो हामी कस्तो किसिमले आयौँ त्यसले पनि फरक पर्दछ। हामी आफै पनि अरूले गरिदियोस्, आफूले चाहिँ पाउँ मात्रै दिनु, केही पनि दिनु नपरोस् भन्ने पनि मानसिकता हुन्छ। त्यो बढ्दै गयो भने पनि समस्या हुन्छ, पुरै समाजै धरापमा पर्दछ। अर्को कुरा भने भोकमरी। यदि एउटा पनि व्यक्ति कुनै समाजमा भोको छ, भोकले तडपेको छ, खान पाएको छैन भने त्यो ठाउँमा अशान्ति छ। र आज एकजना मात्रै अशान्त भएर हामीले त्यसलाई नजरअन्दाज गऱ्यौँ भने त्यही भोको जुन समुदाय छ त्यसले नै अर्को ठुलो क्रान्ति गर्दछ, त्यही युद्ध सुरु हुन्छ। जहाँ खान पाइँदैन त्यहाँ युद्ध छ। तर हामी कहिलेकाहीँ उल्टा अर्थ पनि लाउँछौँ अनि कहाँ गएर यो सुरु कहाँबाट भयो भनेर थाहा पाइँदैन। भनेको पहिला के आयो भनेर प्रश्न गर्छन्। भनेको जहाँ यो दुःख छ, जहाँ पीडा छ, भोकमरी छ, त्यहाँ युद्ध छ। युद्धको त्यहाँनिर बिउ रोपियो, असमानता भयो। अर्को साइडबाट हेऱ्यौँ, जहाँ जहाँ युद्ध छ त्यहाँ यही छ। जहाँ युद्ध गराइन्छ त्यहाँ पनि भोको हुन्छन् मान्छे, त्यहाँ पीडा छ, खान नपाइने स्थिति छ, भागाभाग छ, भरे कहाँ सुत्न पाउँछु पाउँदिनँ थाहा छैन, ओत लाग्न पाउँछु कि पाउँदिनँ थाहा छैन। अहिले पनि हामी हेऱ्यौँ भने माथि आकाशबाट प्लेन हेलिकप्टरबाट खाना फाल्दैछन्, कति मान्छे त्यो एउटा प्याकेटको लागि हाम फालेर त्यसको लागि गरिराखेका छन्, बच्चा बच्चादेखिहरू। युद्धले भइराखेको छ भनिन्छ। तर युद्ध पहिला सुरुवातमा युद्ध भयो किन? किनभने सुरुमा उनीहरूले जति बेला दुईजना मान्छेले खान पाएको थिएन त्यति बेला हामीले खानाको उचित व्यवस्था गर्नको सट्टा ल्याऊ म तिमीलाई दिन्छु हतियार, तिमी आफै मागेर बन्दुक देखाएर माग्न जाऊ भनेर भनेपछि युद्ध सुरु हुन्छ कतिपय ठाउँमा। नभए भने तिमीहरूलाई सङ्गठित हौ तिमीहरू, नत्र भने खान पाउँदैन भनेर उकास्ने मान्छेहरू पछाडि लागिसकेका हुन्छ। र अर्को पक्ष हुन्छ जो शासन गरेर ऊ चाहिँ आँखा चिम्लेर बस्दछ। मेरो समाजमा कोही खान पाइराखेको छैन भनेर पहिल्यै देख्नुपर्ने, अर्को व्यक्तिले त्यो व्यक्तिलाई उकासेर सङ्गठित गराएर आफूसँग द्वन्द्वमा आउने बेलासम्म पनि ए केही पनि भएको छैन, सानो चिज हो भनेर दमनकारी, शोषणकारी जुन हामी भन्छौँ यो माथिल्लो वर्गका, यसलाई तानाशाह अथवा भनौँ हुकुमी शासन भनौँ अथवा केही भनौँ, शासनतन्त्रले अर्कोलाई कमजोर ठानेर यसलाई जति पेले पनि हुन्छ, आफू सुखी भए भयो भन्ने किसिमले जबसम्म त्यसलाई व्यवस्था गर्दछ तबसम्म युद्ध रोक्न सकिँदैन, अशान्ति रोक्न सकिँदैन। किनभने एउटा अग्लो घर छ, त्यसको वरिपरि झुपडी छन् भने जतिसुकै सुरक्षा त्यसले प्रविधि अपनाओस्, उपाय अपनाओस्, त्यसको घरमा एक दिन न एक दिन ढुङ्गा लाग्छ, चोरी हुन्छ अथवा समस्या सिर्जना हुन्छ। किनभने अगाडिको त्यो जुन समाजलाई दुःखलाई व्यवस्था गरेर आफ्नो महल मात्रै ठड्यायौँ भने र त्यसको सुरक्षाका जति अपनाए पनि कुनै न कुनै दिन, आज नहोला, कुनै न कुनै दिन त्यसको त्यो ध्वस्त हुनु, त्यो ढल्नु, त्यो महल ढल्नु चाहिँ निश्चित प्राय छ।
त्यही भएर यो भोक भनेको त्यस्तो छ, किनभने आधारभूत आवश्यक, जहाँ पनि आधारभूत आवश्यकता हामीले प्रदान गर्दैनौँ भनेको घाँस, बाँस, कपास र सुरक्षा, सुरक्षा यति यति चिज हामीले दिएनौँ भने त्यहाँ युद्धको अथवा द्वन्द्वको बीजारोपण हुन्छ। अशान्ति त पहिल्यै भइसक्यो, भोक हुने बित्तिकै अशान्त भयो, व्यक्ति अशान्त भयो, अब अरू के हुन्छ? त्यही भएर हामी व्यक्ति व्यक्तिबाट समाज निर्माण हुने भएको कारणले हरेक एउटा व्यक्ति पनि त्यति नै महत्त्वपूर्ण छ। र हामी त अहिले यो त अति एक्सट्रिम अतिको कुरा गरिरहेछौँ, भोकमरी भयो, भोको भयो। अहिले त व्यक्तिलाई हामीले रोजगारी, त्यो पनि उसले चाहेको जस्तो रोजगारी दिएनौँ भने पनि त्यस्ता व्यक्तिहरू बढी छन् भने त्यहाँ पनि अशान्ति, त्यहाँ पनि आन्दोलन, त्यहाँ पनि समस्या सिर्जना हुने अवस्था छ। खान पनि पुगेको छ, लाउन पनि पुगेको छ, सबै चिज छ, काम गरी पनि रहेछ, तर उसलाई चित्त बुझेको छैन। किन चित्त बुझेको छैन? मानिस जहिले पनि कम्पेरिजनमा, जहिले पनि उसले तुलना गरिराखेको हुन्छ, कोसँग? अर्कोसँग। र जहिले पनि मसँग छैन भन्ने मान्छेहरू बढी हुन्छन्, छ भन्ने मान्छे कम हुन्छ। भए पनि चाहिँ अर्को व्यक्ति कोही न कोही त पक्कै छ जो आफूभन्दा माथि छ, उसलाई देखेर ऊ जस्तो भएन भनेर दुखी बन्ने र कतिपय हदसम्म ठिक पनि हो। जस्तो आफ्नै देशमा हामी हेऱ्यौँ भने पनि सामञ्जस्यता छैन। जति हामीले बजारमा रोजगारमा लाग्न सक्ने गरी, रोजगारमा लाग्न सक्ने गरी जस्ता किसिमका ट्रेनिङहरू, शैक्षिक कार्यक्रमहरू लिएर आएका छौँ, तिनीहरू निस्किसकेपछि आफैले ल्याएको, देशैले ल्याएको कार्यक्रमहरूबाट निस्किएका मानिसहरूलाई उचित किसिमले त्यही शैक्षिक कार्यक्रम अनुसारको चाहिँ जागिर, रोजगार अथवा काम दिलाउन सक्ने हामीसँग उपाय छैन। भनेपछि या त हामी कहीँ न कहीँ त हामी गल्ती गरिरहेछौँ, या त हामीसँग त्यो सम्भावनै नभएको चिजहरूमा हामी बढी शैक्षिक कार्यक्रमहरूमा लगानी गरिरहेका छौँ, होइन भने रोजगारीको सिर्जना हामीले गर्न सकेका छैनौँ। अनि त्यो नहुने बित्तिकै जसको समय खर्च भयो, जसको चाहिँ मेहनत खर्च भयो, त्यो व्यक्ति असन्तुष्ट हुन्छ, अशान्ति हुन्छ, भइराखेको छ। र यसलाई मान्छेले अशान्तिको कारण पनि मान्दैन कहिलेकाहीँ, धेरै जसो नै भन्नु पर्यो। किनभने पुरा लगभग लगभग विश्व त 80% 90% त खानामा हिंसा गरिएको, हत्या गरिएको खाना नै खान्छ। हत्या गरिएको भन्यो भने बडा अजिब लाग्छ, तर खानाको लागि कुनै जीवजन्तुको हत्या गर्नु भनेको आवश्यक नहुँदासम्म नगर्नुपर्ने चिज हो र अहिलेको समयमा आवश्यक छैन भन्ने अर्थमा स्वामीजीले भन्नुभएको। आजको समयमा हामीलाई विश्वभरिको खाद्यान्नको उत्पादन हेऱ्यौँ भने कुनै जनावरलाई नमारिकन हामीलाई खानलाई पुग्नेछ, पौष्टिक रूपमा पुग्ने जति हामीसँग खाद्यान्न उत्पादन भइरहेको छ। हामीले डाटाहरू हेऱ्यौँ भने के देख्दछौँ भने त्यो खानाको लगभग लगभग एक तिहाई जस्तो खाना हामीलाई मिट प्रोडक्ट्सहरू मनपर्छ भनेर त्यसको भनौँ यही कसैले यही खसी, बोका, बाख्रा, राँगा, गाई, सुँगुर भए जति जम्मै यी सबैलाई पालेर, तिनीहरूलाई पालेर, तिनीहरूलाई पुष्ट बनाएर अनि त्यसलाई काटेर अनि खानलाई चाहिँ त्यो मान्छेले खानलाई पुग्ने एक तिहाई खानेकुरा जुन त्यसैले, किनभने हामीलाई स्वाद त्यो माछा मासुको छ, अर्को कुनै चिजलाई काट्नको लागि तयारी अवस्थामा अलि बढी मासु भएको अवस्थामा पुर्याउनको लागि त्यो एक तिहाई खानेकुरा त्यसलाई खुवाउँछु। बडा विडम्बनाको कुरा छ। र अहिले मानिसले खाने भन्दा अझै बढी पौष्टिक चिज ती जनावरहरूलाई खुवाइन्छ जो पछि गएर काटिन्छ अनि फेरि मान्छेले खान्छ। किन हामीलाई त्यसबाट आउने पौष्टिकता, त्यो माछा मासुबाट आउने पौष्टिकता बढी लाग्छ। र यो पृथ्वीमा, यो पुरै ब्रह्माण्डमा यस्तो कुनै पनि कर्म छैन कुनै पनि घटना छैन। अझ कर्म त हामीले अहङ्कारवश हामीले गऱ्यौँ भने कर्म भनौँला। कुनै पनि यस्तो घटना छैन, हामीले होसमा गरेको होस् कि बेहोसीमा गरेको होस्, जसको प्रतिक्रिया हुँदैन। कुनै हामीले हिंसा गर्दाखेरि कुनै कसैले चिच्यायो, कसैलाई दुःख भयो, पीडा भयो भने त्यो पीडा त्यो पीडकले पनि कुनै दिन पाउनु पर्दछ भनेर पहिल्यै लेखिएको शाश्वत नियम हो, प्रकृतिको नियम हो। कसैलाई हानि गरेर म चाहिँ ठुलो हुन्छु भनेर जसरी हुन सक्दैन, त्यसै गरी कसैको हत्या गरेर त्यो पनि स्वाद अदा गरेर जिब्रो चाटियो जुन हुन्छ नि, स्वाद लिइलिकन अर्कोको हत्या जब इन्जोय गर्छौँ हामी खानामा, त्यसले कसरी शान्ति दिन सक्दछ? यो आफैले बुझ्ने चिज हो, यो सूक्ष्म चिज हो। कसैले भन्नुभएको छ कि यदि संसारका यो स्लटर हाउसेसहरू जहाँ मारिन्छन् त्यो सिसाभित्र देखिने गरी एकदम पारदर्शी सिसा राखेर चाहिँ काटेको देखिने गरी काटिने हो भने संसारका 90%, अलमोस्ट 100% मान्छे, 90% भन्दा बढी मान्छे आफै शाकाहारी हुन्छ। किनभने जब मानिसले जेसुकै तरकारी होस् घरमा सागपात खाएको र मासु खाएकोमा उसले के भेद गर्न सक्दैन भने यो त कसैले चिच्याएको छ, बेसकन क्रन्दन यसको यति धेरै छ, यो पाँच इन्द्रिय प्राणी हो, भावना भएको प्राणी, अलि विकसित भावना भएको प्राणी काटिएर मेरो टेबलमा आइपुगेको छ, तर त्यो साग र यसलाई बनाउने तरिका यस्तो छ कि साग र त्यसमा मैले थाहा छुट्याउनै सक्दिनँ, यो अलि स्वादिलो छ, तबसम्म उसले खाइरहन्छ। तर त्यही व्यक्ति जसलाई मासु मनपर्छ त्यो गएर काटिएको हेऱ्यो भने त्यसले धेरै उदाहरण छन् जसले खान छोडिदिन्छ। त हामी लुकाई लुकाइकन ज्ञानको जुन बाटो छ, हामीले देख्ने दृष्टि छ, त्यसलाई पनि भ्रम पारिदिएर, दृष्टि भ्रम गराइदिएर, हाम्रो बुझाइमा भ्रम पारिदिएर, हाम्रो इन्द्रियहरूलाई ठगेर हामी हत्या गरिरहेछौँ। हाम्रो इन्द्रियहरू कतिसम्म भने हामीलाई थाहा छ कि शाकाहारी प्राणीहरू हुन् गाई बस्तु भनेको, तिनीहरूलाई पनि यो मान्छे कतिसम्म भयो भने ठग, उनीहरूलाई पनि माछा मासु खुवाउन थाले। आफू त खाए खाए, किन खुवाउन थाले? किनभने माछा मासु खाएको गाई बस्तुले बढी प्रोटिनयुक्त दुध दिन्छ भन्ने, अब यो सत्य हो कि असत्य हो मलाई थाहा छैन, बढी दुध दिन्छ भन्ने हिसाबले। त हामी बडा कुटिल, धेरै कनिङ भन्छौँ, एकदम खराब मनोवृत्ति भएका मानिसहरू छौँ। खालि आफ्नो तात्कालिक फाइदाको लागि हामी जे पनि गर्न तयार छौँ र त्यो जे पनि गर्दा हामी के बिर्सिन्छौँ भने यसले कहीँ न कहीँ हामीलाई अर्को व्यक्तिसँग, अर्को समाजसँग अथवा प्रकृतिमा, यो प्रकृतिकै बृहत्तर जुन तरङ्गहरू छन् यसमा एउटा कन्फ्लिक्ट यसमा ल्याइराखेको छ, जसले कालान्तरमा हामी आफैलाई नै हानि गर्दछ, आफैलाई हानि गर्दछ। हरेक घटनाको प्रतिघटना हुन्छ, हरेक कार्यको प्रतिफल हुन्छ, त्यसलाई हामीले कहिले पनि हटाउन सक्दैन। र त्यसको लागि हामी केही कर्म गर्दछौँ भने त्यति सचेतना चाहियो कि मैले गरेपछि मैले भोग्नुपर्छ। राम्रो गरेँ भने राम्रो पाइन्छ, नराम्रो गरेँ भने नराम्रो पाइन्छ। र त्यति सोच्न सक्ने मानिस भनेको पक्कै शान्त हुनुपर्छ, आफै शान्त हुनुपर्छ। त जबसम्म मूलमा हामी अशान्त छौँ, अशान्तिमा हामी हिंसा गर्दछौँ, हत्या गर्दछौँ, त्यो क्रूरता मान्छेले खानपिनदेखि लिएर आफ्नो परिवारमा अरू अन्य व्यक्तिहरूसँगको सम्बन्धमा पनि हामीले व्यक्त गरिराखेका पाउँछौँ। र त्यही क्रूरता जब अर्को व्यक्तिले आफूमाथि गर्दछ, त्यसपछि हामी अशान्ति भयो भनेर त्यसको प्रतिरक्षाका लागि विभिन्न उपाय अपनाउँछौँ, सङ्गठित हुन्छौँ, हतियार उठाउँछौँ अनि ठुलो द्वन्द्व गर्छौँ। तर कता कता त्यो द्वन्द्व हामीले बच्चैमा त्यो केटाकेटीमादेखि लिएर सुरु गरेको अरू जीवजन्तु हिंसाबाट सुरु भएको हो कि संस्कारबाट आएर अरूसँग सामान्य रूपमा हामी बोलीचाली गर्नुपर्ने ठाउँमा सही किसिमले अरूसँग भनौँ अन्तर्क्रिया गर्नुपर्छ भन्ने नसिकेर वाद विवादमा मात्रै हिँड्न जानेर, अर्थात् हामीलाई शिक्षाको कमी भएर त्यस्तो भएको हो कि अशिक्षित भएर जङ्गली युगकै खालको हामीले व्यवहार गरिराखेर हो कि, र ठुलो भइसकेपछि बुझ्ने भएपछि त हामी सबैले आफूलाई आक्रमण गरिराखेको ठान्छौँ र हामी पनि फेरि प्रतिकार गर्ने खालको एक्सनको रियाक्सन मात्रै गरेर हामी चलिराखे जीवन नै सिद्ध्याउँछौँ हामीले। हामी कहिले पनि शान्त सचेत भएर हामीले गरिराखेका हुँदैनौँ, यो संसारमा बाँचिराखेका हुँदैनौँ। त्यो स्वामीजीको भाष्य के हो अथवा अवधारणा के हो? Individual peace to world peace. हामीलाई ठुलो ट्रम्पले गर्दा भयो, अहिले त सजिलो छ, कुनै कि त्यो खामेनीले गर्दा भयो, फलानाले गर्दा भयो, युक्रेन र उसको भएर फलाना, हामी अरूलाई दोष दिनलाई बडा माहिर छौँ, तर तिनीहरूलाई त्यो निर्णय लिन सक्ने शक्ति प्रदान गर्ने हामी हरेक व्यक्ति हौँ। र हामी अहिले पनि हामी मोबाइलमा अथवा यो सूचनाहरू हेरेर हामी कस्तो तरङ्ग फैलाइराखेका छौँ, करुणाको कि युद्ध अझै प्रोत्साहित गर्ने खालको भावना हामीले बढाइराखेका छौँ, कस्तो खालको विचारलाई हामी सम्प्रेषण गरिराखेका छौँ, बढाइराखेका छौँ, त्यसले पुरा विश्व शान्त हुन्छ कि अशान्त हुन्छमा फरक पार्दछ। र हामी आफै, स्वामीजीले यहाँ भन्नुभयो कि हामी आफै शान्त बनौँ, ध्यान गरौँ, आत्मनिरीक्षण गरौँ, हाम्रा विकारहरू हटाउँ र हामी एकदम जिउँदो उदाहरण बनौँ हामी शान्तिको, ताकि हामी यो विश्वको शान्तिमा हामी केही दिन सकौँ, हामी उपयोगी बन्न सक्यौँ, हामी केही यसमा चाहिँ लगानी गर्न सक्ने बनौँ। यही नै आजको विषय हो। र विश्व शान्ति बुझ्नको लागि अशान्त किन छौँ बुझौँ र आफै शान्त हुन सिकौँ। सबभन्दा पहिला त्यहीँबाट सुरुवात हुन्छ। बिउ रोप्ने काम हो, किन हामी बिउ नै गलत लगाउँछौँ भने सही त रुख हुँदैन अथवा सही फल पाइँदैन। बिउ हामी शान्तिको रोपौँ, अवश्य हामी शान्त समाज, शान्त विश्व प्राप्त गर्नेछौँ। यतिमै विराम लिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय एकदम सान्दर्भिक थियो र डाक्टर साहबले यसलाई प्र्याक्टिकल इक्जाम्पलहरू दिएर पनि प्रस्ट्याइदिनु भयो। चाहिएकै हो हामी सबैलाई। तर राम्रो कुरा के भने अब अन्तमा आफैबाट सुरु गरौँ भने एउटा रहेछ कन्क्लुजन, आफैबाट सुरु गरौँ, सकेसम्म त्यो अशान्ति नहोस् र यति भयो भने सम्भवतः धेरै फरक पर्न सक्छ। धेरै राम्रो डाक्टर साहब, यस्तो राम्रो प्रस्तुतिको लागि डाक्टर साहबलाई धन्यवाद दिउँ। साथीहरू, Doctor Rojan, be blessed by divine, be blessed by, be blessed by. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by, be blessed. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। केही प्रश्न छ भने हामी छलफल गरौँ। यदि छैन भने समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को कुनै उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्।
पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.